जिएचएललाई पनि राम्रो।
अब स्टकको नाम लिनु है सरहरू, साँच्ची हो। अब भनेर आरोप आउँछ।
अझै टाइम भइसकेको छैन, अझै पनि लिन मिल्छ।
अझै टाइम छैन, त्यो भन्ने टाइम मैले 3200 कटेपछि त स्टकको नामै बोल्दिनँ भनेको छु नि त।
मैले 2200 पछाडि सेक्टर भन्न थालेको छु मैले चाहिँ 2200 पछाडि।
3200 नै कटेको छैन।
सेक्टर पनि बोल्ने 3200 पछि त घुमन्तेजी जस्तै प्रश्न गरेर बस्ने हो, मान्छेलाई उचाल्ने हो, थेचार्ने हो म पनि।
यस्तो छ दाजु, फेरि यो
अर्को बुलमा चाहिँ यस्तो झगडा बनाउनुपर्छ घुमन्ते, के अरे घुमन्ते सर जसरी यस्तोसँग हेर्नुहोस्।
यस्तो छ, यो झगडा फेरि के रहेछ भने मैले चाहिँ नि के रियलाइज गरेँ
मैले 3200 भएपछि नाम चेन्ज गरेर 3200 पछाडि मैले नाम चेन्ज गरेर अमिर खान भनेर राखेर आउने हो मैले।
मैले चाहिँ नि के रियलाइज गरेँ भने यो झगडा चाहिँ नि बियरिसमा उचाल्नु पर्दो
अनि ए बिएस सर, बिएस सर,
हजुर।
रहेछ।
एउटा एउटा बोलाउन सर, एउटा एउटा
बुलिसमा चाहिँ कतिलाई उचाल्नु।
मेसीमा ब्रोकर नम्बर 99सम्म पुगिसक्यो हो।
बोल्दा राम्रो सुनिन्छ।
अब गुरुहरूलाई प्रश्न अलिकति एकैजनाले
ब्रोकर
केही बुझेन।
अनुसार।
ब्रोकर 99सम्म पुगिसक्यो हो।
पुगे होइन र हो नि।
99 त हो नि, हो।
किन बाँड्ने सर?
त्यो चाहिँ किन नपुग्यो हो सर?
एउटा एनआइसिएसिएल लिएन के जस्तो लाग्थ्यो, त्यही भएर 50वटा खुले जस्तो लाग्थ्यो।
प्रभुको लास्ट रहेछ क्या, प्रभु लास्ट।
40 कति
सलमानजी, हजुरको केही क्वेसन बाँकी छ त? हाम्रो परिवर्तन सर अलिक विज्ञ हो।
ल सोध्नुहोस् है, म अहिले भावेलाई फेरि अहिले फेरि कचकच गर्नु हुँदैन।
राख्नुहोस् राख्नुहोस् सलमानजीलाई। खोजमूलक छन्, राख्नुहोस्।
सलमानजीलाई बोल्न दिउँ न, अरूले अलि नगरौँ होइन। सलमान सरले बोल्नु।
परिवर्तन सर, त्यो दिनदिनै सेयर बेच्न पाउने दिन कहिले आउला ल? तपाईँले यसो तपाईँको विचारमा भन्नुहोस् त।
भन्नाले
आजको आजै बेच्न पाउने, आजको आजै खरिद गर्न पाउने।
ए अहिले नेपालमा अलिक गाह्रो छ, अलिक गाह्रो छ कि
हो, यो चाहिँ आउनु पर्यो है।
इन्टरडे 10 वर्ष चाहिँ।
नेपालमा एउटा बुझ्नुपर्छ हामीले, आइदिए हुन्थ्यो।
आउनुपर्छ है, आउनुपर्छ यो।
नेपालमा आउँदैन, इन्ट्राडे आउँदैन, नआत्तिनु। त्यो अहिले बेला म्याच्योर्ड भएको छैन, हाम्रो बजार म्याच्योर्ड भएको छैन। आश नगर्नुहोस् है। तपाईँले विदेशमा बसेर देखेर चाहिँ यहाँ चाहिँ उत्तेजित बनाएर यहाँका मान्छेहरूलाई त्यसै समयभन्दा अगाडि चाहिँ टाइम करेक्सन नगराइकन अगाडि अगाडि हिँडाउने कोसिस नगर्नुहोस् ल।
होइन, यो अर्को कुरा चाहिँ यो बाई सेलको अर्डर राख्न मिल्ने नि बनाउनु पर्छ क्या अरू टाइममा, अफ टाइममा पनि त्यति त्यो पनि यो अलिअलि चाहिँ अलि
बेला भएको छैन, बेला भएको छैन। यहाँ यही त यहाँ धान्न नसकेर चाहिँ यहाँ हामीले चाहिँ के अरे
अहिले सलमान सरले बुझ्न खोज्नु पनि त्यो अल्गोरिदमै भन्न खोज्नु रहेछ कि जस्तो लाग्छ।
हाम्रो कुरो चाहिँ के हो भन्दाखेरि अब यहाँ अब ब्रोकर नम्बर कसले कति किन्यो भनेर त हेर्न नमिल्ने बनाउनु पर्ने स्थिति भएको देशमा अब इन्ट्राडेका आउँदैन मलाई चाहिँ त्यो बेकारको समयको
परिवर्तन सर, सर्ट सेल राख्नु पर्यो।
अहिले टन्नै पैसा कमाउनु छ।
त्यही भएर आउँदैन भने त नि कि अहिले बेला भएको छैन, आउँदैन हाम्रो देशमा त आउँदै आउँदैन। ल म ग्यारेन्टी दिएर भन्छु नि, इन्ट्राडे भन्ने 10 वर्ष आउँदैन।
तपाईँ सर्ट गर्न खोज्नु, सर्ट गर्न खोज्नु, अनि त्यो हर्षद मेहताले एसिसी 900 के अरे 9000 पुरा जस्तो पुऱ्याइदिन्छन्, अनि हेर सर्ट गरेर बसिरहन्छ।
त्यो बुढाले त्यो सधैँ 9,000 लगेर 5,000 लगेर राख्दैनन् क्या, झारिहाल्छन्, एक 300 400मा आइहाल्छ, मैले कमाइहाल्छु नि एकचोटि न एकचोटि त।
त्यो पनि हो नि त।
लु अनि टाइम चाहिँ हुँदैन सर्ट गर्दाखेरि?
उनले अनलिमिटेड पैसाले 5,000 पुर्याउँछन् भने म नि अनलिमिटेड पैसा लिएर बस्छु नि त।
उहाँसँग अनलिमिटेड होला नि त।
हो त्यही अनलिमिटेड अनलिमिटेड हो त्यही अनलिमिटेड अनलिमिटेड दिँदा दिँदै अनि राष्ट्र ब्याङ्कले कैची हान्छ।
1 + 2 = 5।
अनि तपाईँसँग अहिले अनलिमिटेड पैसा लिएर बस्ने हो भने त तपाईँले अहिले अरू किने भइगयो नि सर।
होइन, माथि जानलाई चाहिँ अनलिमिटेड पैसा जाने, तल झार्नलाई चाहिँ एउटा निश्चित पैसाले पुग्छ क्या।
अनलिमिटेड पैसा छ अरे भने पछाडि त अनलिमिटेड लिएर बस्ने भने कति पैसा हो?
तर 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 सरहरू।
तपाईँ हाम्रो जिन्दगीले देख्न पाउँदैन कन्ट्र्याक्ट ट्रेडिङ र सर्ट सेल हाम्रो नेप्सेमा, हाम्रो जुनीमा आउँदैन। अबको 50 वर्ष, 70 75 वर्ष आउँदैन,
त्यस्तो म भन्दै 10 वर्षसम्म चाहिँ आउँदैन जस्तो मलाई पनि लाग्छ।
आउँदैन, आउँदैन। 10 वर्षले केही पनि परिवर्तन हुँदैन। 10 वर्षमा हेर्नुहोस् हाम्रो देशमा केही पनि हुने, केही नै हुँदैन, केही नै हुँदैन।
हुन त हो, हाम्रो सोचै यस्तो छ, 5 वर्ष त भुइँचालो यतै भइसक्यो अरे, कोरोना यतै भइसक्यो।
5-10 वर्ष, 20-50 वर्ष केही हुनेवाला छैन हाम्रो देशमा।
परिवर्तन सरले चाहिँ यस्तो भन्नुहुन्छ भने अब झन् कति वर्ष नआउला त भन्ने कुरो हो।
हुँदैन क्या, किन भन्ने कुरा थाहा छ कि मैले चाहिँ बुझेँ, मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, मलाई चाहिँ एउटा मान्छेले बुझाइदियो छ्याङ्ग हुने गरेर।
सरले त अब 100 वर्ष नेपालमा केही हुँदैन भन्ने मान्छे परिवर्तन सर, जब 10-15 वर्ष के।
होइन, त्यो त हो, परिवर्तन सरले भन्नुभयो भने त्यो हो, किनकि एउटा
कहाँ आउँछ त? पहिले एडभान्स आउनु पर्यो नि,
धितोपत्र बोर्डको अध्यक्ष छान्न त भर्खर 6-7 महिना 7 महिना लागिसक्यो भने पछाडि अब अरू छान्न त धेरै टाइम लाग्छ ल्याउनलाई। बोर्डको अध्यक्ष ल्याउनलाई त यत्रो टाइम लागेको छ, अब अरू बाँकी कहाँ हुन्छ त चाँडै।
एकछिन यहाँ सन्जु विज्ञ आउनु भएको छ, उहाँ सलमान सरको केही बाँकी थियो भने सन्जु सरबाट हुन्छ है। अब सन्जु सर पनि आउनु भएको छ, ल सन्जु सरलाई केही राख्नु न त।
मेरो काम त प्रश्न सोध्ने मात्रै हो है।
यो सलमान खानलाई एउटा पुरानो
ल सन्जु दाइ, तपाईँको नि केही जिज्ञासा छ भने राखिहाल्नुहोस् है सन्जु दाइ, म पनि खाना खाने बेला होला।
त्यही त, यो सलमान खान सरलाई एउटा पुरानो क्वेसन सोध्नु बाँकी थियो कि 1999 हो कि 1998तिरको त्यो ब्ल्याक
नसोध्छु रे।
म यहाँको विज्ञहरूलाई राख्दिनँ प्रश्न।
बकवाला केस थियो।
मलाई त ठुलै विज्ञ चाहिन्छ प्रश्न राख्नलाई त। यो सानतिना विज्ञलाई राखिँदैन प्रश्न।
ए आज हाम्रो रिया सिस्कोर पनि न्युज बनाएछ, बिच सालाले हेर्नुहोस्, बिच के रे, बिच के भएछ, बिच त बिजै हो, कुन चाहिँ हो, सालो हो कि जेठानो हो, हुन चाहिँ बिच साला हो कि कुन चाहिँले हो, कसले हो, मैले कहाँ पढेको थिएँ हौ। ठ्याक्कै हाम्रो रिया सिस्टरको त्यो थेगोलाई चाहिँ कोट गरेर न्युज बनाएछ आज, ग्राउन्ड जिरो के भन्ने न्युज बनाएछ हेर्नुहोस्।
के हालेछ अनि त्यस्तो खतरा न्युज?
खै हुबहु उहाँले भन्नुभएको थियो कि अहिले पछिल्लो पटक पनि यहीँ आएर भन्नुभएको थियो, त्यही हाल्यो। अनि अर्को लगानीकर्ताले विदेशबाट यस्तो भन्यो भनेर प्रेमनारायण गैरेको बाइट्स हालेको छ। लगायत छ
कति सजिलो ग्राउन्ड भने कुर्चीमा बसेको छ, दुनियाँको कुरा सुने, न्युज बनाएर हालेको छ, आनन्द।
ग्राउन्ड जिरो।
यस्ता पनि पत्रकार भए गाँठे हेर्दा हेर्दै।
आर्थिक पत्रकार, अर्थतन्त्रबारे ज्ञान भएका पत्रकारहरू त अनि कुर्सीमै बस्ने त हो नि।
त्यहाँ त सबै एक लगानीकर्ताले भने, दुई लगानीकर्ताले भने मात्रै छ भने।
राजनीतिक त्यही हो, एक लगानीकर्ताले यसो भने, अर्को लगानीकर्ताले यस्तो भने, नाम नबताउने शर्तमा काठमाडौँ जिल्लाका चाहिँ
ब्रोकर हाउससम्म ब्रोकर हाउससम्म जान अल्छी गरेपछि के का पत्रकारिता भएर?
त्यही त नि, नाम नबताउने शर्तमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी एकनारायणजीले यसो भन्नुभयो पनि लेखिदिन्छ फेरि।
होइन, सिमेन्ट माफिया भएर, सिमेन्ट माफिया भनेर पनि भनेको छ र त्यसरी सिधै सिमेन्ट माफिया चाहिँ
हाम्रो रमिताजीको दाई एकनारायण।
कति सिधै भेट्ने के हेर्नुहोस् परिवर्तन सर, तिनी एकनारायणजी नासुस थिए रामकोट गाविसमा,
भन्न नहुने।
हो हो हो,
राम्रो एउटा काम हुँदाखेरि अहिले हेर्दा हेर्दै चाहिँ नि सहसचिव भएर त्यहाँ पुगिसके गाँठे।
वाणिज्य दूत नि भयो कलकत्तामा।
बुढो भइएछ, बुढो भइएछ।
यतै क्वेसनतिरै आउँ न बरु, योभन्दा क्वेसनतिरै आउँ त।
राम्रै छ।
परिवर्तन सर, भोलि 11 बजे हाम्रो क्लब हाउस खुल्छ नि होइन, हजुरको रुम?
हजुर, मेरो रुम कहाँ छ खै?
यो हामी कसको रुममा हो परिवर्तन सर?
के हो बुढा मान्छे तपाईँको त प्राइभेटली?
के हो यसरी चाहिँ
परिवर्तन सर के हो यस्तो यो?
के हो कुरो, के हो कुरो
गोपनीयता भङ्ग नगर्नुहोस् है साथीभाइले ऱ्याक गर्छन् नि फेरि।
भनेपछि तपाईँ
परिवर्तन सरलाई मैले पनि फलो गर्नु पऱ्यो, जुन रुममा जानुहुन्छ मैले त्यो रुममा जाने है।
परिवर्तन सरको परिवर्तन सरको धन्दा पनि त्यही हो, हाम्रो के बाबाको जस्तो हो क्या हो?
परिवर्तन सर, यता सुन्नु न, मलाई एउटा कुरा सोध्नु।
भएन है, भएन परिवर्तन सर।
यो हुँदै भएन परिवर्तन सर, हामीले त तपाईँलाई कस्तो
तपाईँभन्दा बढी
ठाडो आक्षेप लाग्यो।
सोचेको थियौँ, आज कहाँ पुग्नु भयो हेत्तेरिका।
कि अहिले अनि त्यही भएर
अब 5-7 वर्षपछि सादा कि जीवन जिउने भन्नुहुन्छ, पारा यस्तो छ।
7 वर्षपछि गेरु वस्त्र धारण गरेर चाहिँ पुरा सेलसमान्तक मनमा बस्ने भनेर यहाँ योजना बनाउँदैछौँ।
म 2036सम्म निफ्रा बेच्नलाई नकुर्ने हो सर। अब तपाईँले यस्तो सिकाउनु भयो।
माग्नेले भनौँ कि माग्नेले 50 वर्ष हुन्छ, माग्नेले चाहिँ 50 वर्ष हुन थाल्यो, अब बाँकी बाँच्यो भने जम्मा कति वर्ष हो, त्यो पनि 13 वर्ष सुतेर जान्छ, अनि 2 घन्टा जति के बधाई सधाई के के थिचेर जान्छ। गर्दाखेरि अब दिन मसिन बाँकी छन् र 10 वर्ष मात्रै बाँकी हो भन्थ्यो।
ल कुरो के हो परिजी, त्यो क्लियर गरिदिनु है, के नाम थियो अरे उहाँको?
अघिदेखि मलाई चाहिँ को
परिजी रे उहाँ, परिजी यता परिवर्तन सर, के हो नाम पनि मिल्छ त।
अनि
अघिदेखि को हो को हालेर छोराछोरी सहित आएको छु म त्यहाँ हेर्नु होला।
है।
अब चाहिँ को हो आइडेन्टिटी लुकाउन पाइएन, भन्न पाइएन, मान्छे चिने छैन देखाएको छैन भन्न पाइएन अब चाहिँ।
उहाँले के परिवर्तन सरलाई आफ्नो छोरछोरी पनि चिन्दैन भन्नु खोजेको के हो यो?
परिवर्तन सरलाई त यही रुममा आएर भर्खरै चिने हो।
यसरी गरेर मेरो चाहिँ
कराई के पाकेको छ कराईमा?
हुँदा खाँदाको चाहिँ घर परिवार बिहार नपाई है, नपाई रमिताजी।
आजकल भरे एक्स्ट्रा म्यारिटल अफेयरको जमाना छ, थाहा पाए पो त अब टेक्नोलोजीको जमानामा के के हो के के हो नि अब।
त्यही त।
त्यही भएर पो बुढाले दुईटा पोर्टफोलियो बनाएर राखेको छन्, यो यतापट्टि यो यतापट्टि भनेर त।
तेरिका परिवर्तन सरदेखि त आजदेखि विश्वासै उठ्यो मेरो हेत्तेरिका।
एउटा इन्भेस्टिङवाला, एउटा ट्रेडिङवाला।
अँ।
हो है, हो हो।
ल अब कुरो के थियो उहाँको, कुरो के भन्नु खोज्नु भएको हो? भोलिको रुम खुल्छ 11 बजे, हाट बजार खुल्छ, त्योभन्दा अगाडि यही एल दरबारमै मान्छे हक्कानिन्छन्। अनि त्यसपछि
ए सर, भोलिबाट चाहिँ नि एकदम सरर बजार घटेर होइन, मलाई यहाँ गाली नगर्नु होला, सरर बजार घटेर 2200 रूपमा आयो भने अनि त्यसपछि तपाईँको चाहिँ के भन्छ अरे, यस्तै गरी क्लब हाउसमा छलफल गर्नलाई हामी हुन्छौँ त।
ल भन्नुहोस् भन्नुहोस्।
बजार घटे बेला त मैले यहाँ माहौलै देखाएको थिइनँ, अहिले अलिअलि के त्यो नेप्से पठाएको थियो, सबैजना आउनु भएको।
ल
हुन्छ है, हामी जहिले पनि हुन्छ है हामी चाहिँ।
हुन्छ है, हुन्छ।
तपाईँले सेयर किन्ने भएदेखि कतिमा ल्याइदिनु पर्ने ल भन्नुहोस्? किन्छु भन्ने ग्यारेन्टी गर्नुहोस् तपाईँ, त्यतिमै लिएर आइदिन्छु। तर किन्न पर्छ, तर किन्न पर्छ।
ल ल ल ल ल।
ए परल म्याम, त्यो फोटो चाहिँ नहालिदिनु है, परिवर्तन सरको फोटो नहालिदिनु, त्यो डिपीमा नहालिदिनु है, उहाँलाई हामी privacy नै राख्न चाहन्छौँ।
Hello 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 हेलो सरहरू, I'm here, I'm king of kingdom. Hello hello, नमस्ते।
र अनि भोलि, अब भोलिबाट के को हल्ला हुन्छ भनेर म अहिले भनिदिन्छु तपाईँहरूलाई। अब हाथवे इन्टरनेसनल चाहिँ हाम्रो के जाति बुढोले चाहिँ 50% सेयर बेचे रे एप्पल कम्पनीको।
उम्,
त्यसको 10वटा कारण खोजिदिएको छ इन्टरनेसनल मिडियाले, 10वटा पोइन्ट्स दिएको छ।
हो।
तपाईँहरू पढ्नुहोस् त्यो कुरालाई, के कारणले बेच्यो होला भन्ने 10वटा पोइन्ट छ।
केही हुनेवाला छ।
अनि त्यसपछि आखिर यहाँ त बेचेको त 50% हो, 50 त उसैसँग बाँकी छ, किन आत्तिएका हो? त्यो 50% पनि तिमीहरूसँग नभए भन्दा उसँग धेरै छ भनेर एउटाले पनि कमेन्ट गरिरहेको छ त्यहाँ। त्यो पनि मलाई गजब तर्क लाग्यो। अनि अर्को कुरो छ, अनि अब एप्पलकै बेच्नुको कारण के त भनेर अब त्यहाँ विभिन्न छ। अब उनीहरूको कुरो अब अगतिलो जति चाहिँ हामीलाई सबैलाई याद आउँछ, गतिलो भएको कुरो चाहिँ याद आउँदैन। उनीहरू कहाँ बढ्नु सब बढिरहेछ, अहिले हामी कहाँ भर्खर बढ्दैछ, फेरि नेपालमा सेयर फ्याँक्नु होला नि, वारेन बफेटले सेयर बेच्यो भनेर यहाँ पनि बेच्नुपर्छ भन्दै मान्छे हक्कानिएर जालान् खानु नाटक कुरो हुँदैन।
परिवर्तन सर, त्यो हातवे र नेपालको हात्तीमा के सम्बन्ध छ?
हो त्यो के नाम मात्रै छ,
अमेरिका बजार त पुरै क्र्यास भएर, अमेरिका बजार त पुरै क्र्यास भएर कति मिलियन डलर त गुमाएर त जनताहरूले के हो?
अमेरिकाको, जापानको, युरोपको, इभन यता अब इन्डियाको पनि अलिअलि चाहिँ उस भइरहेछ, यता चाइनाको।
3 ट्रिलियन डलर रे।
उनीहरू कहाँ बढेको थियो, अलिकति करेक्सन आयो क्या, छोडिदिनु
के भनेको इरान र यो मध्यपूर्वको लडाइँले होला भन्छन् नि त, के हो त्यही त हो।
त्यही कुरो हो अब।
कुरो त्यति हो, तर भइसक्यो।
केही केही जियो पोलिटिक्स छ क्या, केही न केही अमेरिकाले केही चाल्दैछ, त्यही हो।
सरहरू हेलो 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 बिएस सर।
यस्तो हो मुख्य कुरो। अब अरू त छुट्टै कुरो हो, यो कोरोना पछि लगातार बढेका थिए तिनी, अब करेक्सन आउनु स्वाभाविक हो तिनीहरूमा। कोरोना पछि हाम्रो हो नबढेको, उनीहरू त लगातार बढेका थिए नि।
सरहरू, सर बिएस सर हेलो
हजुर।
हेलो हेलो।
हजुर हजुर।
होइन, कति हो, एकछिन पालो गरी गरी बोलौँ न हौ, पालो गरी गरी बोलौँ।
बोलाउँ बोलाउँ बोलाउँ
अब मार्केट अलिकति बढेको थियो, अब अलिकति एकछिन रेस्ट गरौँ, रेस्ट गरौँ,
ल सर, बोलौँ बोलौँ।
बोलाउँ बोलाउँ।
म त सर अलि अगाडि आएको है, 10 मिनट अगाडि आएको, 10-15 मिनट अगाडि आएको।
रेस्ट गरौँ होइन सरहरू, रेस्ट गरौँ, अलि रेस्ट गरौँ, अनि त्यहाँदेखि अगाडि बढौँ। अनि त्यहाँदेखि त 2900 त ब्रेक गर्छ नै गर्छ। अब किनभने अनि माहौल राम्रो छ होइन सरहरू, तपाईँहरूसँग पैसा छ, दम छ नि त, पैसा भएपछि त पावर हुन्छ नि त अलिकति पैसा भएपछि त। अब यो कुराहरूले गर्दाखेरि अब अलिकति अब 2200मा बेच्नेहरूलाई पनि किन्ने मौका दिउँ न। 2500 मैले देखेको हेर्नु सर होइन, म अहिले म कोरियाबाट हो होइन सरहरू।
नाइ नाइ, नदिने, दिँदै नदिने।
एकछिन वेट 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 वेट, ढुक्क हुनुहोस् होइन। म 2100 भनिनँ, म 2100 भनिनँ, तर म 2500 भने। अब 2500मा आउनु दिनुहोस्, अनि हामी हेरौँ न। यल दरबार भनेको के हो त? हाम्रो एउटा चाहिँ ब्रान्ड हो नि त यल दरबार, नेपाली सरको हो।
तपाईँको गुरुको नाम सर, तपाईँको गुरुको नाम चाहिँ भन्नु है पहिला, तपाईँको गुरु।
होइन है, होइन, म पनि 2200मा बेचेको हो होइन।
नेपाली नेपाली सरको यल दरबार, नेपाली सर हाम्रो राजु सरको यल दरबारमा आइसके पछाडि
मलाई 2200मा डिस्काउन्ट हुनुपर्छ, 2000 आउनुपर्छ है।
सत्य कुरा गर्नुपर्छ।
त्यो हुँदैन, 2500 हुँदैन।
हेर्नु, अहिले माहौल अलिक अर्कै छ क्या। विष्णु पौडेल आइसके पछाडि हामी यो कुरा नगरौँ, हामी यो कुरा नगरौँ।
कस्तो माहौल छ सर, भनिदिनु पर्यो।
विष्णु पौडेल आइसके पछाडि अलिकति मार्केटमा अलिकति मार्केटमा चाम छ। अब हामी यो कुराहरूमा जाउँ र अब 2500सम्म आउँछ भने तपाईँहरू जति पनि किताब उठाउनुहोस्। 2800मा अस्ति छोएर आएको छ, 2800मा बेच्नुभयो भने पनि अब हामी 2500मा आउँछ भने हामी उठाउँ, जति किताब पनि उठाउँ, 2900मा जाउँ।
सर के 2500मा आउने हो?
अनि 2900मा हामी एकछिन रेस्ट गरौँ। त्यस पछाडि हामी बिएस सर, परिवर्तन सरहरूसँग सल्लाह गरौँ। यहाँ गौतम सर पनि एक्टिभ हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ। हामी पनि एक्टिभै छौँ, हामी पनि एक्टिभ गिटी बालुवा गरेर भए पनि
सल्लाह चाहिँ के चाहिँ सल्लाह गर्ने, सल्लाह चाहिँ
गौतम सर चाहिँ ह्यान्डसम हुनुहुन्छ है।
सुन्नु सरहरू, सरहरू सुन्नु, हामी गिटी बालुवा गरेर भए पनि, गिटी बालुवा गरेर भए पनि हामी सेयर नेप्सेमा चाहिँ हामी एक्टिभ मान्छेहरू हौँ। हामीले पनि केही न केही छ।
तर उहाँको स्वर चाहिँ सुनेको है, स्वर चाहिँ सुनेको।
ढुक्क हुनुहोस् न बिएस सर, भने एकचोटि हेरौँ, एकचोटि रेस्ट गरौँ, थोरै रेस्ट गरौँ, अनि हामी जाउँ 2900लाई टच गरौँ।
एकचोटि मौका दिनुहोस् होइन।
अनि 2900मा गए पछाडि हामी एकछिन के गर्ने हो,
सर हामी रेस्ट गरेरै बसिरहेको छौँ।
हामीले रेड बुल खाएका
हामी यो कुराहरू गरौँ।
सोजु कतिवटा खानुभयो त्यो भन्नुहोस् पहिला।
छौँ। रेड बुल
तर आज रेस्टै
ल
खाएपछि रेस्ट
गरे हामी, दिनभरि रेस्ट गरेको सर आज।
त्यो रेस्ट
अँ, रेड बुल खाएपछि
घानी होइन यो त।
म
रेस्ट गर्ने।
गिटी बालुवा छोडिदिनुहोस्।
त दिनभरि हेर्नु न, म त
तपाईँ शिवम के हुन्छ भन्नुहोस् किङजी। ओ किङजी, गिटी बालुवा कुरा छोड्नुहोस्, तपाईँको त्यो बोरा के हुन्छ भन्नु पर्यो हेर्नुहोस्। त्यो
उहाँ हो र, उहाँ हो र, उहाँ
सोजुकी हो सोजुकी।
घानी होइन घानी।
अर्कै हो।
हो हो हो, उहाँ हो, उहाँ हो, कन्टेनर लोड गर्ने उहाँ नै हो।
भनेको शिवम के हुन्छ भन्नुहोस्। तपाईँले शिवमले लास्टै पारेको थियो भन्नुहोस्। तपाईँ शिवमको नाम लिनु भने गिटी बालुवाको नाम लिनुभयो किन भन्नु?
सोजुकी हो सोजुकी हो।
नेपाली सर, नेपाली सर, अब 685मा 8% बढाएर पुऱ्याउने नेपाली सर हो भन्ने आइरहेको छ कुरा के हो?
हजुर भन्नुहोस्। हजुर।
600 एकै दिनमा 8% बढाउने के हो यो? मैले कहिले नबेच्नु जाने नेपाली यो अलिक गलत हो है, हेर्नु है। अब एकै
अरे नेपाली
त्यो सरहरूले हामीलाई
दिनमा 8%
सरले बढाइदिनु त।
सर अझ एकचोटि।
बढाउने भएपछि मैले के गर्ने? म कहिले बेच्नै नजान्ने मान्छेले पनि बेच्नु कर लागेर मैले बेचेँ। अब म भन्दिनँ, म घाटामा होइन, म एकदम नाफामा बेचेँ। लाइफ टाइममा मैले यो एकदम असल प्रफिट गरेँ। म केही भन्दिनँ यो विषयमा। नेपाली सरले बढाउनु भयो, रमिता सरले बढाउनु भयो, हामी त शिवमको फ्यान हुने मान्छे यहाँ। तपाईँ जोसुकै भन्नुहोस्, यति धेरै हुनुहुन्छ नि। अब किन्ने, अब हामी 685मा बेच्ने कोही हुनुहुन्छ म जस्तै हो भने 600मा आउँछ भने शिवम जति उठाउने घरबारी बेचेर हुन्छ कि अब चाहिँ नि म मन्थली स्यालेरीबाट किन्ने हो कि अब चाहिँ नि अरू चाहिँ नि अरू किन्ने हो, किन्ने हो।
सर त्यो स्यालेरी लोन चाहिँ धितो राखेर किन्ने हो सर।
होइन, मन्थली स्यालेरी पुगेन कि घरबारी नै बेच्नुपर्छ अब।
अब हेर्नु है, अब मैले नेपाली सर म एकदम रियल मान्छे हो, मलाई धेरै साथीहरूले चिन्नुहुन्छ।
जेबी ब्याङ्कमा लोन लिएर किन्दा नि हुन्छ किङजी।
त्यो भने गर्दाखेरि अब एकछिन रेस्ट गर्नुहोस्। अब शिवम 600मा आउँछ भने पनि तपाईँ नडराउनुहोस्, किन्ने हो चाहिँ शिवमै हो। सिमेन्ट किन्ने हो भने जोसुकैले जेसुकै भन्नुहोस्, बाजी थापेर किन्ने हो, शिवम सिमेन्ट नै किन्ने हो। त्यो कारणले गर्दाखेरि
अनि शिवम सिमेन्ट किन्न त सिधै हार्डवेयर पसल गयो भइगयो नि त।
होइन
रमाइलो है। ल ल ल है, विकेन्ड हो यो होइन।
होइन, हाम्रो किङजी चाहिँ कुन किङडमको किङ हो किङजी तपाईँ भन्नुहोस्।
थिङ्क ट्याङ्कको अपार सफलतापछि हामीले किङजीलाई स्वागत गर्नुपर्छ है।
नेफुलीजी, मैले परुलजी को हो भनेर पत्ता लगाएँ नि।
भन्नुहोस् तपाईँ किङडम चाहिँ कुन हो हेर्नुहोस् भन्नुहोस्। किङजी तपाईँ किङडम चाहिँ कुन हो भन्नुहोस्।
छोरे छोरे, मैले तपाईँलाई ओभरटेक गरेँ होला सायदै होइन, सरी है, एकदम सरी कि। तर मैले अलिकति म त केही अनपढ हो नि त, तपाईँहरू सायदै धेरै जान्नुहुन्छ मभन्दा, तर पनि मैले ओभरटेक गरेँ होला। तर रमाइलोको लागि भए पनि एकदम होइन, तपाईँहरूले सहेर मेरो कुरालाई सुनिदिनु भयो, धन्यवाद। तर अब चाहिँ त्यही गरौँ है त। एकै दिनमा नेपाली सरले अनि एकै दिनमा 8% बढाइदिनु शिवम सिमेन्ट। रमिता सर र नेपाली सर मिलेर के गर्नुभयो गर्नुभयो, म आफै छक्क परेँ।
त्यो भएन।
तपाईँ मिदी भाइ त होइन, मिदी भाइ त होइन।
होइन, म मित भए होइन, मेरो आफ्नै छुट्टै छ।
मिदी छुट्टै
तर अब
तर स्वर चाहिँ सेम छ है। स्वर त कता सुनेको जस्तो लागिरहेको थियो नि त मैले, त्यही भएर।
स्वर चाहिँ सेम रहेछ।
मिदी भाइ, मिदी भाइ उहाँ दाइ चाहिँ मिदी भइसक्यो होला हो क्या उहाँ। मिदी दाइ हो।
त्यस्तै लाग्यो।
होइन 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 होइन।
होइन, उहाँको बुवा हो क्या उहाँ चाहिँ।
ए
मिदी दाइ नै हो।
मिति भाइको बाबु हो तपाईँ?
सागर कृष्ण बसन्ते तेरो दाइ मिति भइसक्यो भन्थे।
हाम्रो दाइ नै हो उहाँ, मिदी भइसक्नु भयो उहाँ अब ल।
होइन, त्यो दाइ भाइ भन्दा
केटीको
सौराष्ट्रको लागि।
पनि हुन्छ।
लागतले गर्ने सेलरीले पुरै शिवम सिमेन्ट किनेर।
र होइन होइन, यो सबै सरहरूलाई धेरै धन्यवाद ल। यो एउटा माहौल यलदरबार हाम्रो नेपाली सरलाई धेरै धन्यवाद। अनि सबै सरहरू हुनुहुन्छ, अत्यन्तै अत्यन्तै के एउटा हुन्छ नि, अत्यन्तै रेस्पेक्टेड हुनुहुन्छ। अनि अब
सर सुन्नु न, नेपाली सरले एकै दिनमा 20% बढाउँदाखेरि नेपाली सरलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाली सरले के सिमम सिमेन्ट के एकै दिनमा त होइन होला, तर 8% बढाउनु भयो के, 2800 टच गर्यो उसले पनि, नेप्सेले पनि। अनि मैले त सहनै सकिनँ, मैले त अब होस्, अब जेसुकै होस् भनेर मैले त प्रफिट बुक गरेँ। अनि म पछि बरु किन्छु भने। अनि मैले त
नेपाली सर त भगवानै हुनुहुँदो रहेछ नि सर है।
खतरा खतरा नेपाली सर, हाम्रो नेपाली सर रमिता सर भने त उहाँ त ब्रान्ड हो, उहाँले त मेरो पहिले।
दिनकै 20% मगाउनु भने कम हो त? मिदिहरूको सङ्गत हुनुपर्दो रहेछ कि।
तर अब एकछिन चाहिँ बिएस सर, मैले देखेको चाहिँ बिएस सर होइन, पर्फेक्टली मैले देखेको चाहिँ म केही जान्दिनँ र पनि अलिकति रेस्ट गर्ने बेला आएको छ, जसुकै जेसुकै भन्नुहोस्। अब के गरौँ भने एकछिन रेस्ट गरेर अनि 2500तिर आउँछ भने
ल सरले जे भन्नुहुन्छ हामी त्यही गर्ने होला, केही थाहा छैन सर।
हिजो आज रेस्ट गर्दा त वाक्क भइसक्यो।
अनि आफूलाई मन परेको।
एकैछिन तपाईँ चाहिँ नि हाम्रो एलेक्स हाम्रो ल के अरे हाम्रो लचु दाईसँग बसेर रेस्ट गर्नु पर्यो तपाईँले, हेर्नुहोस् एकछिन। त्यस पछाडि चाहिँ नि हामी पुनः चाहिँ नि एनर्जीका साथ बोल्छ हेर्नुहोस्, होइन त? King of king, king of kings, के भन्नुहुन्छ तपाईँ भन्नुहोस्। तपाईँ किङडमको बारेमा चाहिँ भन्नु भएन हेर्नुहोस्, अरू सबै ठिक थियो हेर्नुहोस्।
सर जानुभयो जस्तो छ।
किङजी मेक्चु कि सोजु हान्न जानुभयो?
तर नेपाली सर चाहिँ खतरा हो क्या, एक दिनमा 20% बढाइदिनु भएछ।
अहिले आउनुहुन्छ सर, ट्याक्क प्याक बनाएपछि आउनुहुन्छ।
रेस्ट गरौँ भन्दै हुनुहुन्थ्यो सबै चुपचाप।
ल सोनाम सर पनि आइसक्नु भएको छ है, उहाँलाई welcome गरौँ है।
होइन के अनि बोल्न अनि नयाँ मान्छेले बोल्ने भनेर समय दियो, अनि फेरि रुमै चक्कमन्ने त भएन नि।
यो किङ सरलाई तल झार्ने कुन चाहिँ सरहरू हुनुहुन्छ होइन, म तपाईँहरूलाई भन्न चाहन्छु होइन, मैले गलत बोलेको होइन।
किङ सरलाई नझार्नु है, नझार्नु, उहाँको कुरो सुन्नुपर्छ है, उहाँको कुरा सुन्ने त हो नि।
अब हाम्रो यहाँ बिएस सर, अब बिएस सर फलो ब्याक गर्नु न हौ बिएस सर, के हो तपाईँ?
अब यो रुम फलो नगर्ने साथीहरू चाहिँ आफै तल बस्नुहोस् त।
हाम्रो बिएस सरले चाहिँ मलाई फलो गर्नु त।
हस् सर, हस्।
भने त हाम्रो मात्र एकजना मात्रै हुनुहुँदो रहेछ,
सर फलो गर्नु।
अब हामी चाहिँ नि बिएस सरलाई फलो गऱ्यौँ, बिएस सरसँग यो कुरा गऱ्यौँ भने केही हुन्छ।
पारुलजी मात्रै हुनुहुन्छ ल भयो।
तर मैले भनेको अलिकति छोटो कुरा चाहिँ के भने यस्तो छ, सबैभन्दा पनि अलिकति हामी सबैजना चाहिँ मिलेरै अगाडि बढ्ने हो।
सञ्जय दाई हो त यहाँ।
मैले अस्ति भने यो उधारोमा कारोबार गर्नेले सबै मार्केटमा चाहिँ अलिकति चाहिँ नि गडबडी भयो। अलिकति चाहिँ नि अलिकति हामी चाहिँ नि रियल मनीहरू खनौँ के, चाहे जेसुकै होस्, मार्केट चाहिँ बढ्ने नै हो। अब विष्णु पौडेल आइसकेको छ, मैले भनेको होइन त अस्ति नै, म केपी शर्मा ओलीको म पार्टीको मान्छे नै होइन म, तर पनि मैले मार्केट बढिसक्यो, पोजिटिभ भइसक्यो, अब केही हुन्छ भने अब ठिक छ त हो।
अँ।
हामी चाहिँ रियल मनी खनाइरहेको छौँ है।
तपाईँ राष्ट्रिय जनमोर्चाको हो चित्रबहादुर केसीवालाको?
होइन हौ, होइन हौ।
हो मिदी हो के मिदी मिदी के मिदी के भन्ने होइन?
त्यो के तर मार्केट चाहिँ बढ्छ कि, तर अब अलिकति रेस्ट गरौँ, अनि जेसुकै भए पनि किनौँ
ए मिदी भाइ।
अनि सर अनि कहाँ लाने त त्यसो भने?
के हामी मार्केटमा
2500 लगाएर कति 3200 लाने कि अनि कसो कसो गर्ने त?
होइन। बिएस सर, मैले भनेको एउटा नर्मल मान्छेले भनेको भन्नु न, 2900 त नर्मली जान्छ।
हजुर।
2500 जाउँ, एकचोटि 2500 जाउँ, अनि 2900 त नर्मली गएन भने नेपाली सरलाई भनौँ क्या, यो कुरामा सोधौँ।
ए ए ए।
अनि 2900 गएर 100 आयो, यो कुराहरू चाहिँ नि एउटा नर्मली नजान्ने मान्छेले पनि जान्दछ के।
अहिले कति छ साँच्ची बजार अहिले साँच्चै? नाराजी, अहिले कति छ यो बजार?
अनि हे बाबा एकछिन रेस्ट गरौँ, 2500सम्म आउँ कि, अनि त्यसबाट 2900 जाउँ, अनि एकछिन रेस्ट गरेर अनि 3200 जाउँ,
2500 किन, 2500 किन किङ सर?
अनि 3200बाट चाहिँ अनि त्यहाँबाट ओभरटेक गरेर हामी
अहिले 2200 छ क्या, अहिले 2200 छ।
ए, तपाईँलाई त्यो अस्ति प्रफिट बुक गरेकोलाई चाहिँ मौका दिनु ल, प्रफिट बुक गरेको चिजलाई चाहिँ मौका दिएर सस्तोमा किन्ने मौका दिने।
4000 हाम्रो सरहरूले भन्नुभयो जस्तै। होइन है, मैले चाहिँ म चाहिँ एकदम
यसो गरौँ न, यसो गरौँ, तपाईँले एक चरण प्रफिट बुक गर्नुभएको रहेछ, नाफामा भएको मान्छे, अब अर्कालाई मौका दिनुहोस् न त नि, को को आउँछन् भेट्न, तिनीहरूलाई खाइदिने, तिनीहरूलाई मौका दिने, प्रफिट बुक गर्ने, 3500 पुऱ्याइदिने, के हुन्छ?
होइन, सबैलाई मौका नै छ।
तपाईँ शिवमा 800मा किन्नु।
हामीले कतिखेर मौका कतिखेर के भन्दा पनि सबै कुराहरूको समय छ। हेर्नु न सर, रोप्ने समय छ अनि त्यहाँदेखि कटनी गर्ने समय छ होइन। यो कारणले गर्दाखेरि चाहिँ मैले होइन, म नर्मल्ली एकदमै भाइ साथीभाइसँग सर्कुलरमा साथीहरूसँग कुराहरू गर्दाखेरि एकदमै राम्रो मान्छे नै म आफूलाई ठान्छु, किनभने अहिले मार्केट बढ्ने नै अवस्थामा छ। त्यो भएको कारणले अलिकति अहिले रेस्ट गर्ने समय मात्रै हो भनेर मैले भनिरहेको छु। अब हाम्रो विज्ञ सरसँगहरूसँग पनि कुरा गरिरहेको छु कति अब।
सर सर सर, अनि रेस्ट गर्ने भने त जहाँ छ त्यहीँ रेस्ट गर्ने, साइडवेज बस्ने होला नि त। रेस्ट गर्ने भने फेरि तल जाने, ओह्रालो लाग्ने, अनि फेरि उकालो लाग्ने।
होइन 2500 होइन, त्यो त होइन, रेस्ट गर्ने अब 2500लाई मात्रै मैले चाहिँ हेरेको है।
म त रेस्ट गर्दै गर्दिनँ, म त रेस्ट गर्दै गर्दिनँ।
ल जसोले त्यसो भन, 2500 मार्केट आउँछ भने मैले भएको जति सबै किन्ने हो। यति चाहिँ मैले भने। मैले अघि हाम्रो साथीहरूसँग पनि कुरा गरेको थिएँ। मैले 2500 आयो भने म किन्छु, किनभने अब अलिकति चाहिँ नि त्यो माहौल अर्कै छ, किनभने हामीसँग सबै कुराहरू पोजिटिभ नै छ भएको कारणले गर्दाखेरि यो कुराहरू गरौँ होइन सरहरू।
केही बुझिनँ मैले त।
अब मैले गलत बोलेको भए पनि मलाई माफ गर्नु होला।
छैन छैन, तपाईँले के को बारेमा बोल्यो भन्ने नि मैले बुझिनँ क्या।
तर
सबै कुरा कहाँ पोजिटिभ छ?
अहिले गफ के को बारेमा हो?
अस्ति अनि बिहिबार त अनि राष्ट्र ब्याङ्कले सर्कुलर आएन, 20 त्यो क्याप हटाउन्न भन्ने नेगेटिभ न्युज आएको थियो त, अनि त्यो के भयो?
त्यो आइसक्यो सर।
क्यापले केही गर्दैन सरहरू, मार्केटमा क्यापले केही गर्दैन।
उहाँले ह्याट लगाइसक्नु भयो के क्यापले?
सबै किङ सर, सबै कुरा
शुक्रबार आइसक्यो सर्कुलर।
अब किङ अफ किङडमले भनेको त कुरा पत्याउनु न सरहरू।
अनि
किङ सर सुन्नु न, सुन्नु, सबै कुरा पोजिटिभ छ भने 2500 फेरि किन ल्याउने त नि?
अब यो
तपाईँले किन बेच्नुभयो? सबै कुरा पोजिटिभ देखेपछि
भर्खर 2200को 2500 पुऱ्याउ त राजन सर, हाम्रो राजन गुरुले पुरै भन्नु अहिले 2200 छ अरे, 2500 पुऱ्याउने भने क्या उहाँले। कुरो बुझ्नु छैन।
किन रहेछ?
होइन, प्लिज मैले धेरै बोलेँ होला होइन मैले।
उहाँ टाइम मसिन लिएर पछाडि जानु भएको छ के, अनि त्यतै 2200को रेन्जमा कुरा गरिरहनु भएको छ। मौद्रिक नीति आएको थिएन, क्याप हटाएको थिएन नि त।
हो त नि, उहाँले 2200 2300 छ अरे अहिले, 2500 पुऱ्याउनै पर्छ भन्नुभयो क्या।
सर मलाई यस्तो परिवर्तन सर, मलाई बोल्ने मौका दिनुभयो होइन, म केही जान्दिनँ तर पनि ठिक छ। एउटा रमाइलोको लागि अथवा चाहिँ नि साँच्चै एउटा चाहिँ नि सिरियसको लागि।
ए, नेप्से 2200मा छ सर अहिले। हेलो हेलो, हो सर।
हेलो।
हो त, 2500 लान पर्यो क्या पहिला हामीले, उहाँले भने जस्तै, उहाँले भने ठिक छ, 2500 लगिदिन पर्यो। 2500बाट उहाँले 3200 सिधा लैजाने भन्नुभएको रहेछ त।
गोरु जुधा सुरु भइसकेको छ सर अहिले यही रुममा।
कुरो बुझ्नु छैन तपाईँहरूले त्यसै। उहाँले भने एकदम मिलिरहेछ भने।
तर मेदी सर हो, पावर चाहिँ हुनसक्छ है।
किङजी अनि मिरी सरको त पार हुन्छ, हामी चाहिँ भ्रममा छौँ।
मेदी सर हो। अनि
2700 2800 देखेर हामी इलुजनमा रमाइरहेका छौँ, रियालिटीमा चाहिँ यो 2200मै छ भनिरहनु भयो उहाँले।
ठिक हो सर, ठिक हो, एकदम सही हो। धेरै नयाँ कम्पनी बढेका छन्, 500-700 इन्डेक्स त्यसै पनि त्यसले वेटेज छ अहिले, ठिक हो।
ल नि त खै किङजी तपाईँको के, हामी त बेला बेला काउन्टर दिइरहन्छ, एक करोड बोल्यो भने त मलाई रेस्पेक्ट।
खोइ अहिले परिवर्तन सरको मान्छे आउनु भएको थियो, कहाँ जानुभयो उहाँ? सुन्ने त स्वर।
त्यो हाम्रो परी म्याम आउनु भएको थियो।
ए उहाँलाई चाहिँ रुम चाहिँ मैले चाहिँ
11
फाल्नु भयो।
परिवर्तन सरले के अरे हकारेर पठाइदिनु भयो, यस्तो कुरा बाहिर भित्री कुरा बाहिर ल्याउने भनेर।
बजीदेखि सरको है।
तपाईँ यस्तो भित्री कुराहरू बाहिर त्यो यत्रो मान्छेको अगाडि चाहिँ सार्वजनिकरण नगर्नुहोस् भनेको
तर बुढाले फेरि अलि अलि धेरै खाएको बेलामा टाकाटुक्क गएर कुरा गरेछन् क्या हो।
छ।
कुरा त पक्कै गर्नुभयो उहाँले, कुरा गर्नु त बहुत सिपालु हुनुहुन्छ यार। यतिको मान्छे पायो भने त म
होइन, अस्ति
होइन, अब नि
त।
परिवर्तन सरले म
त्यही पारा त उयो पारा त एकछिन न, पारा त उयो हो नि। ए तपाईँ परिजी आएर उ गर्नुहुन्छ क्या यसरी।
त्यो त परिवर्तन सरले अस्ति म दुःखको बेलामा केही पनि खान्न, सधैँ सुखको बेलामा मात्र खान्छु भन्नुभयो। त्यो सुखको बेला राम्रै खानुभएछ क्यार।
अब अहिले यो विषयमा धेरै बोल्दा बोल्दै अहिले आएर फेरि अर्को आरोप आउँछ, बोल्दा बोल्दै कता पुगिन्छ। अब यसलाई छोडौँ। अब एक घन्टा जति अब हाम्रो यो यहाँ हक्कानी नै छ। त्यसपछि हाम्रो केशव सरले चाहिँ आज हामीलाई क्लास लिनुहुन्छ, एकदम स्वस्थानीको सुने जस्तो एकदम ध्यान मग्न भएर सुनौ, कापी कलम लिएर त्यहाँ
चन्दन नछेर्दा फुलपाती हातमा लिएर होइन त?
त्यहाँ चाहिँ बोल्न पाइन्छ पाइँदैन सर हामीले?
बोल्दाखेरि अब त्यहाँ डिस्टर्ब गर्नु भएन, उहाँले दिनुहुन्छ, हामी सुन्दा नै राम्रो होला भन्ने चाहिँ मेरो उ छ। समय मात्रै किन धेरै फाल्ने। उहाँले चाहिँ अहिलेसम्म हामीले सोधेका प्रश्नहरूको एउटा सङ्गालो बनाउनु भएको छ अरे, त्यसको आधारमा उहाँले उत्तर दिनुहुन्छ।
सरले पनि अलिअलि प्रफिट बुक गरेर पोखरा जानु भएछ कि के भएछ? परिवर्तन सर, के हो यो कुरो?
होइन, उहाँ किन्ने बेच्ने गर्ने हेर्नुहुन्छ है, जहाँ नि गरिदियो, उहाँलाई केही छैन त्यस्ता कुराहरू।
उहाँ त मोबाइलबाट ट्रेड गर्दै हिँड्नुहुन्छ है बाटो बाटोमा।
होइन, अलिकति क्यासमा बस्नुपर्छ भन्ने खालको ल उहाँको लबिङ रहेछ अहिलेको।
खै के छ अहिले थाहा हुन्छ आज, अब अहिले के भन्नुहुन्छ?
उहाँको पनि सेयर छैन खातामा आधा।
9 बजे होइन?
हेलो हेलो बिएस सर, परिवर्तन सर, हाम्रो साथीहरू सबै सरहरूलाई फेरि पनि होइन यो मैले गौतम सरलाई पनि एड गरेँ सरहरूलाई। यो होइन, मैले देखिनँ कि यो किन शिवम हाम्रो 81 लास्टमा 8% बढाउने हाम्रो नेपाली सर बोल्नु भएन कि म उहाँको आवाज सुन्न चाहन्छु, किनभने राजु सर लामो परिचित सर हुनुहुन्छ। मैले यो मेरो प्रोफाइलमा जुन राखेको यो म यसैलाई हावा हान्ने हो म 10 घन्टा।
होइन, हाम्रो राजु सर पनि अपरेटर भइसक्नुभयो भने हेत्तेरिका।
उहाँ खतरा खतरा शिवमको त उहाँ त एम्बेसडर हो, बुझ्नु भएन? शिवमको एम्बेसडर रमिता सर र नेपाली सर शिवमको एम्बेसडर हो।
ए, अस्ति एमकेटीमा अस्ति एमकेटीमा सर्किट लगाएको उहाँले नै हो शिवम?
अनि उहाँले ए उहाँको कुरा सुनेर मैले
राजु दाईलाई बोरा पनि बोकाए है, अब भएन।
त्यसो भए भोलि
शिवम किनेर हेर्नु न, मैले यति छापेँ भन्नु, यति छापेँ।
चाहिँ शिवम किन्ने, शिवम सिमेन्ट किन्नलाई तपाईँले प्रचार गर्न आउनुभएको?
होइन होइन, सरी, ए बाबा, मैले प्रचार, सरी प्लिज, प्रचार भन्नु भएन, म गलत।
होइन होइन, काजु होइन, यस्तो भने काजु साजु त भनेको थिएँ हाम्रो राजु सरलाई, अब सिमेन्टी बोरै बोक्ने बनाइदिनु भयो हाम्रो महाराजजीले। ल ठिक छ, गुड, जानुहोस्, दिनुपर्छ।
म म यस्तो कसरी भएँ भनेर सोध्दै हुनुहुन्छ होला हाम्रो नेपाली सरले अहिले।
दिनुहोस् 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 महाराजजी, एकदम लयमा हुनुहुन्छ तपाईँ, दिनुहोस्।
म घोलिरहेको छु है, म घोलिरहेको छु।
मेरो अहिलेको प्रश्नको उत्तरै आएन।
उहाँका कुरालाई मैले मस्तिष्कमा घोलिरहेको छु, मजाले घोलिरहेको छु है। आज म को हो भन्ने कुरो म बिस्तारै थाहा पाउँदैछु है।
सिमेन्टी नै घोल्नु भएछ नि त।
म घोलिरहेको छु है
राजु सर, मलाई टोपी
घोलेर निकाल्नु।
पल पल।
नलाइदिनु है। मैले कहिले शिवम किने भने मलाई टोपी नलाइदिनु होला।
टोपी लाउने धुलो धुलो नछरिदिनुहोस् भन्नुहोस्।
कठै बालक बाबु।
यालदरबारकोले टोपी लाग्दैन है, यालदरबारकोले टोपी लाग्दैन, बाहिरकाले
दाइ मजाले घोल्नु है, डल्लो नपरोस्।
है।
लगाउने हो।
ए बिएस सर, मलाई चाहिँ त्यो 2500मा मैले अघि मैले त्यो मान्छे आएर सुन्न पाएन।
हजुर।
मैले 2500मा बैङ्कको रूप मात्रै किनेको छु। अनि मैले चाहिँ त्यो के अरे बैङ्कबाट के आउँछ अरे हजुर, त्यो नपुग्यो भने मैले त फेरि भन्नु होइन होइन, मार्जिन कल हो कि के जाति भनेर यति पैसा हाल भन्ने छ नि।
डिभिडेन्ड। ए अँ ए अँ मार्जिन कल अँ।
त्यो अब आउँछ अब आउँछ कि आउन्न होला, हजुरले भनिदिनु न यहाँ, मलाई मेरो उत्तरै पाएन।
अनि आइपिओमा नि के को मार्जिन कल हो बुढा मान्छे यार, के भने तपाईँले?
अर्काले सोधिदिनु भनेको कुरो त सोधिदिनु पऱ्यो कुरो ए अरू साथीले
ए
कहिले किन्नु भएको दाइ?
सोध्छ नि त।
अरूको अरूको।
2500मा।
ए 2500मा किनेको आउँदैन होला दाइ।
हजुर। ए हस् हस्, मेरो उत्तर पाएँ। अब भोलि चाहिँ मैले शिवम सिमेन्ट किन्ने भएँ किन भन्नुहुन्छ अनि प्रचार गर्न होइन क्या यहाँ आउने।
ए अँ।
हो, लिटो खाना छोडेर सिमेन्टी खाएको हालेर हुन्छ भाँडा, के कुरा तपाईँ?
तपाईँहरूलाई मान्छेले किन प्रचार गर्छन् थाहा छ तपाईँहरूलाई?
ल है, ल है, ल ल एकछिन है त।
अहिले चाहिँ अहिले चाहिँ उसले बैङ्कले
मान्छेहरूलाई हेर्नुहोस्,
अघि यहाँ हामीसँग
बैङ्कले पनि लोन दिन लागिसक्यो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
पहिले महाराज हुनुहुन्छ, एलेक्स हिरो पनि आउनुभयो है, एलेक्स हिरो दाइ।
ए धका शास्त्री सर सुन्नुहोस्, अहिले चाहिँ बैङ्कले पनि लोन दिन लागिसक्यो, उसलाई घर बनाउनलाई लोन दिन लागिसक्यो बैङ्कले।
दाइ welcome छ, welcome छ एलेक्स।
भनेपछि भोलि सिमेन्ट नकिनेर हुन्छ?
मेरो बुझाइ के छ भनेपछि बागलुङ्गे दाजु, जसलाई बेच्न हतार छ त्यो मान्छे चाहिँ विज्ञापन गर्न आउने हो।
ल एलेक्स दाईलाई बोल्नु दिनु, एलेक्स दाईलाई।
हेर्नुहोस्, जसले बेच्नै हतार छैन भनेपछि त्यो मान्छे विज्ञापन किन गर्न आउँछ सर?
होइन, मैले त कहिले विज्ञापन गरेको छैन त।
आउँदै आउँदैन त। मान्छेलाई बेच्न हतार भएर विज्ञापन गर्न आउने हो।
ए किङ अफ
बुझ्नुहोस्।
होइन, म यो
किङडम खै बोल्न छोडेर मेसेज होइन है तपाईँ।
ओ धर्का सर, हेलो हेलो, होइन होइन,
क्लबमा नेपाली यो क्लबमा म नेपाली सर भए मात्रै आउँछु। 2400मा त गौतम फिनिस भइसके, किनभने गौतमले चाहिँ म 2400मा निकाल्छु भने चाहिँ बोल्दै बोल्दैन।
धर्का शास्त्री सर नि,
मैले हेर्नुहोस्, मैले मसँग स्टक राखेको छु। मैले राखेको स्टक मेरो जुन लङ टर्मको लागि छ, मैले अहिलेसम्म यहाँ कतिलाई भनेकै छैन, म विज्ञापनै गर्दिनँ।
होइन होइन, धर्का शास्त्री सर,
जुन मलाई बेच्न हतार छ, मलाई 2-3 दिनपछि बेच्न पर्ने छ, त्यो हुन्छ, त्यस्ता मात्रै कुरा गर्छु नि।
होइन, के भने क्लब हाउस हो कि यो बिक्री हाउस हो सर?
निफ्रा निफ्रा है साथी हो, निफ्रा रहेछ।
होइन होइन, मैले अब
बेच्न हतार छ मलाई पनि भोलि
ल
एउटा निफ्रा
बेचिदिइहालौँ।
दाइ
भन्नुभयो
ल पिनाकी सर एकछिन
नमस्कार।
होइन, अब
एकछिन एकछिन, पिनाकी सर एकछिन।
दाइ नमस्कार।
ल ल ल, एलेक्स दाइलाई दिउँ अप्पर माइक चाहिँ एलेक्स
एलेक्स
धर्का शास्त्री सर, एकछिन एलेक्स सर,
दाइको।
होइन, मैले भनेको एउटा निफ्रा भन्छ, एउटाले यो भन्छ, यो कम्पनी भनेको हजुरको त्यहाँ अपरेटर आयो भने त्यो बढिहाल्छ नि।
दाजु।
तपाईँहरू झगडा गर्नु पर्दैन, म घरै छु आज। घर भएको बेलामा।
होइन दाजु, यहाँ हाम्रो किङजीलाई चाहिँ तपाईँसँग भेट्न मन छ भन्ने कुरा आएको छ दाजु। उहाँले पनि तपाईँसँग बोल्छु
होइन, म कसैलाई
अपार्टमेन्ट दिनुहुन्न
भन्दै।
नि भेट्न होइन, मैले के भन्छु भने मैले हजुरहरूलाई हिजो
भने अपोइन्टमेन्ट दिनुहुन्न।
हाम्रो लाग्छ यार दाइ।
भन्दै थिएँ एउटा नबढेको होइन, म एकैछिन एक मिनट बोल्न मात्रै दिनु न सर यार।
ए पृथ्वी चोकमा आउनु न दाइ, पृथ्वी चोकमा यार, म त्यहीँ छु यार।
होइन, म पृथ्वी चोक होइन, म पृथ्वी चोक होइन, म लेक साइड पनि हुन्छु, पृथ्वी चोक पनि हुन्छु, नयाँ बजार पनि हुन्छु, मालीपाटन पनि हुन्छु।
मेरो मेरो एलएस ग्रुप खोल्ने बेला तपाईँहरू कोही नबोल्नु है। मेरो एलएस ग्रुप हजुरहरू कोही नबोल्नु है। हाम्रो चाहिँ एलएस ग्रुपले चाहिँ तपाईँहरूले उन्जेल गर्ने।
म 2 मिनट बोल्न पाउँछु होइन, आज्ञा भए मोडिरेटरहरूको आज्ञा, म त मोडिरेटर छैन।
मजाले बोल्नु गुरु, मजाले बोल्नु।
अब मोडिरेटरहरूको आज्ञा भए बोल्ने हो, म यहाँको धेरै ठुलो मान्छेहरूको मोडिरेटर छ, अब
म त
बोल्नुहोस् दाजु, बोल्नु
उनीहरूको आज्ञा भए भने मात्र बोल्ने।
ल दाइ दाइ, ल तपाईँलाई आज्ञा दिने, हामी सानो मान्छेको आज्ञा दिन सक्दैन दाइ, सुरु सुरु बोल्नुपर्छ हेर्नुहोस्।
बोल्ने दाजु बोल्नु तपाईँ। हो।
ए, यो किङ सर त लक्ष्मण सर हो के, नाम चेन्ज गरेर आउनुभएछ। अनि बेलुका भएपछि अलिअलि चढाएर अनि ट्याक्क आएर लक्ष्मण सर बोल्नुहुन्छ भने।
ए हो र?
मैले बहिनी के पनि चढाएको छैन, मैले भनेको मार्केट हो हेरेर बोलिदिने हो। म भनेको एउटा एनालाइसिस पनि हो, अपरेटर पनि हो। म अपरेटर कहिले पनि म हुँ भन्दिनँ, किनकि तर म अपरेटरै हो, किनकि मलाई एउटा कम्पनीले अहिले जिम्मा दिएको कारणले म अपरेटर पनि हो।
हुनुहुन्थ्यो सर।
होइन, मेरो कुरा म
दाइ म हो पनि
होइन
2
होइन पनि
दाजु, हजुर अपरेटर कहिलेदेखि
मिनट हो, 2 मिनट भयो।
आउनु भएको क्या हो किङ सर त?
हुनुभयो? हजुर त केटारो भन्नु दाजु, अपरेटर कहिलेदेखि हुनुभयो?
अँ,
आज
हो नि त,
दाजु।
ठ्याक्क एक दिन अगाडि राजु सर, आज एक दिन अगाडि मलाई चाहिँ
ए हाम्रो एलेक्स दाई पनि अपरेटर, क्या मजा आयो अब।
दाजु त्यो बाढी पहिरो धेरै गएको छ, त्यो डोजर चाहिँ ख्याल गरेर
के टिप्परको कि जेसिबीको?
होइन सर, के भएको भने त्यो हामीले तपाईँ राजु सरलाई पहिल्यै थाहा थियो होला कुरा, त्यो 10-10 लाख रुपियाँ कम्पनी हामीले गरेको थियौँ, त्यो अहिले
अपरेट गर्नुहोस् है दाजु।
हो दाजु हो, मलाई पहिल्यै थाहा छ।
म हजुरलाई पहिल्यै भनेको थिएँ, त्यो चाहिँ अहिले
हो त नि, हो त नि।
मेरो कुरा सुन्नु है, म एक मिनट मात्रै बोल्छु। त्यो अहिले हाम्रो 15 करोड पुगेको रहेछ होइन, म राजु सरलाई भन्दैछु।
दाजु हजुर।
अनि चलाउने मान्छे नपाएपछि मलाई हिजो हजुर जसै चलाउनु पर्छ, हजुरले जुन कम्पनी किने पनि हुन्छ भन्ने भएर मलाई हिजो भन्न आएपछि मैले चाहिँ मेरो महिनाको तलब चाहिँ 1 लाख रुपियाँ हुनुपर्छ, मैले डाइरेक्ट भनिदिएको होइन, म मेरो तलब 1 लाख रुपियाँ हुनुपर्छ।
दाइ हुन्छ हुन्छ भनेको पनि भनिदिनु न दाइ, 1 लाख रुपियाँ तलब चाहियो भन्दाखेरि हुन्छ पनि भने नि दाइ, त्यो पनि भनिदिनु।
होइन, दिन्न अरे, 60,000 दिने अरे जम्मा।
ए 60,000तिर लगेछ ए।
भाइ, त्यो त अपमानै भयो दाइ।
यो भएन है, दाइको लेभलकै भएन यो।
होइन, म आफै छु त्यो कम्पनीमा, मैले 60,000 पनि होइन,
यो चाहिँ नि केपीले
यदि त्यो कम्पनीमा म
होइन मैले
मार्केटलाई गरेको
हुन्थ्यो होइन,
60,000 पनि ओके गरिदिइसकेँ सर, होइन
अपमान हो।
होइन होइन होइन
त्यो कम्पनीमा
60,000 पनि
होइन, एलेक्स
म हुन्थ्यो भने चाहिँ दाइलाई 1
त्यो दाइको कम्पनी
यहाँ सुन्नु न यार,
लाख होइन, एक लाख
हो भनेर दिने भनेको आफ्नै
तपाईँहरू कति यार
साठी हजार लुट जा भनेर
कम्पनी त हो नि।
त तेरिका तपाईँहरूको कुरा सुन्न आएको, मेरो कुरा सुन्न आएको।
भन्थ्यो दाइ मैले।
एलेक्स
एलेक्स दाइले भन्नुभयो
म 60
दाईलाई बोल्न दिउँ न एकछिन, हामी त दिनभरि बोलेका छौँ।
म 60,000 दियो भने त म बिग्रन्छु, मलाई त 30,000बाट सुरु गरिदिनु महिनामा चाहिँ 1000।
एलेक्स दाईलाई होइन, एलेक्स दाईलाई बोल्न दिउँ न, सबैजना हाम्रो घुमन्तेजी नबनाउ न प्लिज, एलेक्स दाईलाई बोल्न दिउँ आज, एलेक्स दाईको पालो।
होइन, मैले भनेको 60,000 पनि ओके सर, तर प्रोफिटको मलाई पर्सेन्ट चाहिन्छ भने मैले हुन्छ भन्नुभयो उहाँहरूले।
वा, यो हो बिजनेसम्यानको कुरा चाहिँ, यो हो है बिजनेसम्यानको कुरा। हजुर अगाडि बढ्नुहोस् दाई।
त्यही त राजु सर, म त्यही भएर भनेको छु प्रोफिटको चाहिँ पर्सेन्ट चाहिन्छ होइन, मैले त्यही भनेको छु। म कम्पनीको नाम लिन्न होइन, तर होइन भोलि 2741 मुनि आयो भने चाहिँ हेर्नु होइन, एउटा मार्केट चाहिँ अलिकति तलै झर्छ। म झुट कुरा बोल्ने मान्छे होइन, होइन 2741 मुनि नै मार्केट आयो भने आफूहरूले अब मैले हजुरहरूलाई के भन्छु भने अब प्रफिट बुक गर्नु भन्ने अब जे छ त्यही गर्नु अब होइन। 2741 मुनि आयो भने मार्केट 2500 मुनि आउँछ आउँछ है, त्यो मलाई थाहा छ।
गाइराखेको कम्पनीबाट किन्नुपर्ने भयो।
भयो त्यसो भए होइन त?
अनि मैले तपाईँलाई किन्नु भन्ने छैन, मेरो कम्पनीबाट हजुरले किन्नु पर्दैन। मैले कुन किता किनेछु त हजुरलाई पनि थाहा छैन होला। मसँग कुन कुन सेयर छ तपाईँलाई थाहा छैन नि सर।
होइन तल।
मसँग कुन कुन सेयर छ हजुरलाई थाहा छ र? थाहा छैन नि त। होइन, मैले मेरो सेयरलाई चाहिँ घट्न नदिनेमा ए सर हजुरलाई यति मात्रै भनिदिन्छु कि म के भनेको भने म अपरेटर भएपछि मैले आफ्नो सेयरलाई चाहिँ घट्नु नदिने हो।
दाजुलाई
यता त्यसमा राति 2:45 बजे 2:55मा त्यसलाई चाहिँ घट्नु नदिएर राख्ने मात्र मेरो कर्तव्य, त्यति मात्र, अरू केही पनि छैन सर, अरू केही पनि होइन मेरो कर्तव्य।
भनेपछि भोलि हरियो भएका स्टक चाहिँ सबै एलेक्स दाईका होइन त, एलेक्स दाईको प्लेयरका कुरो बुझ्नु पऱ्यो होइन
यसो
हाम्रो त सबै
त?
गर्नु न।
हरियो छ त राजु सर, सबै हरियो छ त हाम्रो त। कुन रातो छ अहिले?
हो त, दाई नै हरियो, अनि दाई पुरा हरियो, अनि त्यहाँ रातो भने त कुरै भएन नि दाई।
तपाईँ त्यत्रो मेसेज गरेर पनि पठाएको,
हो त नि दाई, त्यो मेसेज केमा पठाउनु दाई, त्यत्रो मेसेज चाहिँ?
फेसबुकमा पठाएको थिएँ, हजुरलाई पनि पठाएको थिएँ, कमल सरलाई पनि पठाएको थिएँ, अझै कमल सरलाई राजु सरलाई फरवर्ड गरिदिनु भनेर पठाएको थिएँ मैले।
कम्पनीको जम्मै त होइन।
कमल सर फेरि अलिक त्यस्तै छन् कि फरवर्ड गर्नै जान्दैनन्, खालि ब्याकवर्ड ब्याकवर्ड गरेर खतम भयो भने कमल सर पनि खतम भयो। त्यसो चाहिँ आफू किन्ने मलाई नभन्ने।
आज बल्ल एलेक्स दाइले पोल खोल्नुभयो। नेफोली सरले पैसा कहाँबाट कमाइरहनु भएको छ, कहाँबाट इन्साइडर पाउनु भएको छ भन्ने कुरा आज एलेक्स दाइले पुरा खोलेर राखिदिनु भन्नुहोस्। यो कालो चिट्ठा खुल्यो सब, हेर्नुहोस् तपाईँहरूको आज एलेक्स
होइन, कालो चिट्ठा त
त्यहाँ कमल सरले
दाइको।
होइन सर, हामीले कालो चिट्ठा खोलेकै छैन।
मेसेज पठाएर मैले कसरी हेर्ने?
हाम्रो यो मार्केटमा हाम्रो ब्ल्याक मनी आएको पनि छैन।
ए खोल्नै बाँकी छ, अझ खोल्नै बाँकी
हामी होइन, अनि त्यो
एलेक्स दाइले।
रहेछ।
हामीले भनेको मार्केट कसरी चल्छ होइन, यो मार्केट अनुसार हामीले रन गर्नुपर्छ भनेको मात्रै हो।
ए दाइ अगाडि बढ्नु।
हामीले अरू केही नेगेटिभ अहिलेसम्म जे भनेको एलेक्स दाले भनेकै मार्केटले भइरहेछ।
भनेपछि दाइ यो 1% पनि होइन, दाइले भनेको कुरा धेरै कुरा बाँकी छ है दाइ अझै।
एकछिन धर्काजी 5 मिनट छोडिदिनु न एलेक्स दाईलाई, एकछिन छोडिदिउँ न, एलेक्स दाई कति नै बोल्नुहुन्छ एकछिन।
तपाईँहरू बोल्नै दिनुहुन्न। अब केशव सरलाई ल्याएर बोलाउनु, तपाईँ केशव सर हो।
ल एलेक्स दाई अगाडि बढ्नु, अगाडि बढ्नु, अगाडि बढ्नु एलेक्स दाई, अगाडि बढ्नु, म छु नि एलेक्स दाई, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
मैले भनेको मार्केट एउटा भनेको अब हामीले एउटा जोन हेरेको 2730 हो। 2730को जोन सबैले हेरिरहेछ, मलाई फोन गरिरहेछ जुम। अहिले हजुरकै अब अहिले म अहिले तपाईँलाई भनिदिन्छु, म अहिले एलदरबार नभएको भए टेलिग्राममै हुन्थेँ।
40 30।
आर्टिस्टमा टेलिग्राममा प्रोग्रामै थियो है, टेलिग्राममा आर्टिस्टमा हुन्थ्यो है। म अहिले त्यहाँ जान भ्याइनँ होइन। टेलिग्राममा अहिले अपरेटरहरूको कुरै हुन्थ्यो, म चाहिँ अपरेटर होइन। तर अस्तिदेखि मलाई चाहिँ यतिमा काम गर्नुभन्दा म मानेकै थिइनँ, तैपनि म हुन्छ आफ्नो क्लब हाउसमा नि अब मलाई बोल्न छुट छ, क्लब हाउसमा बोल्न छुट छ कि छैन भन्दा उहाँहरूले हजुर बोल्नुहोस् भन्नुभएपछि मात्रै मैले लिएको मात्रै हो। 60,000 रुपियाँ आउँछ महिनाको होइन मलाई तलब हो है। त्यो के भनेको 60,000 त मार्केटमा हजुरको एक चक्लेटमै आउँछ, हजुरको 1,000 किता किन्नै आउँछ कहिले कहिले त होइन। म त तलबमा बसेको मान्छे हो, हो कि भन्नु न। अब के कुरा गर्ने अब हजुरहरू ठुलो मान्छे छ होइन, म हजुरहरूसँग झुकेरै सबै झुकेरै कुरा गर्छु।
अनि दाइ पर्सेन्टमा लिन्छु भने चाहिँ कता?
ए भाइ मेरो पनि छ नि त त्यहाँ त यार, मेरो छैन र त्यहाँ पैसा।
दाइ त्यसमा पर्सेन्ट चाहिँ कति लिनुहुन्छ दाजुले?
मैले
दाइले 5 घटी त लिनु नहुने हो दाइ,
त्यो के ब्रोकर हो, जग्गा बेचेको र भाइ, जग्गा बेचेको सेयर मार्केट हो भाइ यार।
त्यो लजिक छ दाइ।
सेयर मार्केटमा कतिजनालाई बुझाउनु पर्छ तिमीलाई थाहा छैन? सरकारलाई बुझाउनु पर्छ, ब्रोकरलाई बुझाउनु पर्छ। 1.5 पनि धेरै हो।
यसो गरौँ न सरहरू, अब रमिता सरको कुरा सुनौँ होइन। अब एउटा कुरा के छ भने मार्केटमा
ए एलेक्स दाइ आएको बेलामा कसैको कुरा सुनिन्न, दाजुको कुरा सुन्ने हो।
ए धर्का सर एकछिन यार,
दाइको दाइको कुरा भोलि पर्सि सुन्न पाइँदैन।
म चाहिँ रमिता सरको कुरा होइन, होइन, म रमिता सरको कुरा सुन्न चाहन्छु।
आज
रमिता सरले उहाँले फ्याक्ट कुरा गर्नुहुन्छ। दाजु हाम्रो एलेक्स दाजु, अब हामी पृथ्वी चोकमा हामी बसेर
एलेक्स दाइलाई बोल्न नदिने को मान्छे हो यो? फालम है, फालम है।
होइन, रमिता सरको कुरा सुनौँ न, मलाई एकदम मन लाग्छ।
अब धर्म शास्त्री सर तपाईँलाई
हाम्रो रमिता सरहरूको मैले एकदम मेरो नजिकको मान्छे हो, म उहाँको कुरा सुन्न चाहन्छु त के भन्नुहुन्छ होइन, पत्रकार मान्छे जस्तो मान्छे के भन्नु त्यो सुन्नुपर्छ।
म त लेख दाईको फ्यान हो, कहाँबाट हुन्छ, म त तपाईँकै फ्यान हो।
त्यही भने म पनि दाइ बोलेकै सुन्ने हो ल।
दाइ यहाँ डिमान्ड आएको छ, तिमीहरूले जिन्दगी कमाउँदैनौ भनिदिनु दाइ एकचोटि, यहाँ डिमान्ड आइसक्यो।
होइन, त्यहाँ नराम्रो लेख्छ, म्यासेजमा नराम्रो लेख्छ भाइ, होइन, यस्तो नराम्रो लेख्छ होइन, पढ्दा पनि झ्याउ लाग्छ।
होइन एकदम राम्रो राम्रो छ दाइ, राम्रो छ, राम्रो छ।
होइन भने हाँसिदिनु पर्यो दाजु, एकपटक हाँसिदिनु पर्यो दाजु।
दाजुको हाँसोको हामी पनि बहुत फ्यान हो है दाइ।
म घर हुँदा त सधैँ हाँसिरहेको छु नि भाइ यार, घर हुँदा।
अहिले पनि हाँसिदिनु पर्यो दाजु।
वाह बिग।
वा, बिग फ्यान, बिग फ्यान दाइ, बिग फ्यान।
सही लाग्यो ल। ल।
यो हो कि तरिका हाँस्ने दाइ, दाइ हाँसे।
एलेक्स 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 ए एलेक्स ब्रो, मार्केट 2200मा झारिदिनु पर्यो।
भोलि मार्केट चाहिँ बढ्छ है, भोलि मार्केट चाहिँ बढ्छ है को आयो इरिसे पारे।
मसँग त्यति क्यापेसिटी भयो सर, 2200 होइन 1500मा झारिदिन्थ्यो।
दाइ यस्ता मान्छेले जिन्दगी पैसा कमाउँदैन दाइ। दाइ यस्ता मान्छेले
यस्तो मान्छेले यहाँ यही हाम्रै माथि भएको सरहरूले जिन्दगीमा पैसा कमाउँदैन यो मार्केटमा।
लेख्स दाइ, हेलो लेक्स दाइ,
दाईको हाँसो कडा छ है। दाई हाँस्नु भने चाहिँ मार्केट उड्छ है सरहरू।
हाम्रो एलेक्स दाइ, हेलो एलेक्स दाइ।
दाई हाँस्नुभयो भने मार्केट उड्छ सरहरू। दाईलाई हँसाउनुहोस् तपाईँ।
दाइ हाँसो चाहिँ वन्स मोर भनेर आयो दाइ कमेन्टमा।
ए जिन्दगीमा पैसा कमाउन भन्ने मान्छेलाई मात्रै भनेको कसम सर, जिन्दगीमा पैसा कमाउँदैन सर।
कसैले कमाएको छैन यो जडियाले मात्रै कमाएको छ।
तपाईँहरू रिङ्गिङ गर्नुहुन्छ, रिङ कहिले पनि जिन्दगीमा रिङ्गिङ गर्ने होइन। रिङ्गिङ भनेको बुझ्नुहुन्छ? What is the ringing? नयाँ वर्ड ल्यायो लच्छुले भन्नु होला होइन, होइन एलेक्स दाइले नयाँ वर्ड ल्यायो रिङ्गिङ भनेको होइन।
हो दाइ, जिन्दगी मैले सुनेको थिएन एउटा दाइ, पहिलोचोटि सुने दाइ आज
नेटवर्क
अब हजुर
दाइको मुखबाट हो।
हुनेले हो रिङ्गिङ दिने, नेटवर्कै नहुनेले के दिने हो त?
रिङ अनि रिङ्गिङ भनेको गरिने बेला छैन नि त, रिङ गर्ने बेला होइन नि त, यो रिङ गर्ने बेला आउँदैछ नि त। रिङ्गिङ भनेको एउटा मार्केट भनेको एउटा
त्यो बिना सिम कार्डको मोबाइलमा रिङ्गिङ बज्दैन नि त। त्यो थोत्रो एफएम सुन्ने मात्रै हो।
होइन, हजुरले नि बुझ्नुभएको छैन। रिङ्गिङ भनेको के हुन्छ नि, हजुरलाई कल मात्रै आउँछ, ब्याकअप आउन्न त, रिङ मात्रै आउँछ। अनि हजुरले फोन उठाउनुहुन्छ तर त्यो फोनमा केही पनि न त्यो मान्छेले उठाउँछ न केही पनि हुन्छ त, त्यो हो रिङ्गिङ भनेको।
मिस कल हो त दाइ, मिस कल?
होइन, त्यसलाई रिङ्गिङ भन्छ त। मिस कल भन्ने पनि हुन्छ, रिङ्गिङ मात्रै हो। फेरि धेरैचोटि आउँछ फेरि सर।
अह, यो मोडर्न वर्ड हो, दाइले युज गर्नुभएको यो मोडर्न वर्ड हो सरहरू।
मिस कल भनेको एकचोटि दुईचोटि आउँछ रिङ।
यो चाहिँ तपाईँहरूको नलेजभन्दा बियोन्ड यो नलेज हो सरहरू। यो चाहिँ दाई
हो, यो चाहिँ अब त्यो के अरे हाम्रो त्यो अक्सफोर्डको डिक्सनेरीमा यो चाहिँ एड गर्नु पर्यो है यो।
मन्त्री भाइ कहाँ छ मन्त्री भाइ?
होइन, मन्त्री भाइहरू कोही होइन, मन्त्री भाइहरू त अब बिहोसै हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो त बच्चा भनेको त बच्चा हो नि है दाइ।
अब होइन, रिङ्गिङ आउँछ हजुरको होइन, रिङ्गिङ आउँछ अनि हजुरहरूलाई म्यासेज पनि आउन सक्छ। हजुरहरूसँग कुनै धेरै किता हजुरहरूले 200मा किनेको सेयर 1000 पुगेपछि तपाईँहरूलाई एउटा म्यासेज आउनु पनि सक्छ है।
दाइ लट्टु दाइ,
एउटा कुराहरू भनेको
दाइ एउटा कमेन्ट आएको छ हेर्नुहोस् त, पढौँ दाइ। मैले लच्छु दाइ भनेको चाहिँ माछालाई पौडी खेल्न सिकाउने मान्छे हो भन्ने कुरा आयो दाइ, हो दाइ? पैसाको कुरा त टाढाको छ, टाढाको कुरा हो, पैसा त जसले नि सिकाइदिन्छ, दाजु त्यति खतरा मान्छे भन्ने कुरा आयो दाइ।
होइन, म माछालाई पौडी खेल्न सिकाउने होइन, होइन होइन, म माछासँग सँगै पौडी खेल्न सक्ने मान्छे हो, सँगै माछा पौडी खेल्न सक्छु।
फेवातालमा दाजु एकचोटि खेल्नु भएन, उठेन दाजु।
होइन, अब भाइले भन्यो फेवातालमा खेल्न सिक्नुपर्छ, फेवाताल हेर्नु भयो, फेवाताल त वारपार अहिले गरिदिन्छु नि। मैले भनेको माछासँगै पौडी खेल्न सिक्नु भनेको माछा भनेको हाई रिटेलरहरूदेखि लिएर अपरेटरहरूसँग आफू खेल्न सक्नु नै ठुलो कुरा हो त।
त्यो
अनि दाइ यहाँ
यो मार्केटमा यो सेयर
एकदम
मान्छेहरूले त
बढ्छ, मैले भनेको सेयर कुन बढेन अहिलेसम्म तिमीहरूले भन ल, मलाई भन्नु ल। मैले होटेल कहिले बढ्छ भनेको 1860मा मैले
हो दाइ, हो हो दाइ, हो दाइले त जिरे खुर्सानी पनि किन भन्नुभएको थियो है?
मैले चाहिँ नि दाईले भनेर एमपिएफएलबाट चाहिँ अकुत कमाएँ दाजु।
अनि जिरे खुर्सानी भनेको त्यो बेला 300तिर थियो, मान्छेहरूले चाहिँ त्यो एक दुई दिनमा पत्ता लगाउन सकेन।
एमपिएफ
अनि दाइले फेरि मान्छेहरू थाहा नपाएपछि दाइले चाहिँ लाटा हो त्यो भनेको एनएफएस हो भनिदिनु भएको थियो दाइले 300 भएको बेलामा। मान्छेहरूले चिनेनन् दाइ है, मलाई याद छ त्यो बेलाको।
होइन भन्ने अब म भन्दिनँ भाइ, अब तपाईँहरू एकदम जान्ने मान्छेहरू, अब लक्ष्मी
दाइ फेरि एउटा त्यस्तै स्टक भनिदिनुहोस् न दाइ हामीलाई। दाइले होटेल भन्नु
एलेक्स भाइ नमस्कार।
होइन, दाईलाई चाहिँ खास नि।
होटेलबाट कमायो, हामीले लाइफ नन लाइफ नन लाइफबाट कमायौँ, त्यसपछि फाइनेन्सबाट कमायौँ, अब दाइ कता जाने हो?
होइन होइन, अब लाइफ नन लाइफ होइन, अब तपाईँहरूले यो स्टकमा 2700 पुग्दा पनि नबढेको स्टक के के छ हेर्नु नि, तपाईँहरूले हेर्नु जान्नुभएको छैन। यो 2700 पुग्दा पनि नबढेको स्टकहरू के के छ ल हेर्नु त। मैले धेरैवटा स्टक देखेको छु, भोलि
अँ दाइ यसो अघि दाइले
ओ एलेक्स
किन्ने
माछालाई पौडी
दाई,
हो भने।
खेलाउने कुरा आएको थियो दाइ, अनि त्यतातिर जाने हो कि के हो?
एलेक्स दाई,
माछालाई पौडी खेलाउने कुरा थियो।
जसले चाहिँ दाइलाई चाहिँ नि जसले जड्या भन्छ त्यसले चाहिँ पैसा कमाउँदै कमाउँदैन सरहरू, हेर्नुहोस् लेखेर राख्नुहोस् यो।
होइन होइन, मलाई जे भने पनि मतलब छैन। मैले भनेको यो यत्रो 27 मार्केट पुग्दा पनि नबढेको स्टक हेर्नु न, चारवटा स्टक त हिजै भन्दै थिएँ मैले हजुरहरूलाई होइन। यो रुममा होइन, अर्को रुममा चाहिँ भन्दै थिएँ मैले।
यहाँको मान्छेले थाहै पाएनन् दाइ।
यो रुममा र त्यो रुममा एउटै मान्छे हुन्छ। त्यहाँ पनि लक्ष्मी दाई थिए, त्यहीँ पनि के अरे हाम्रो लक्ष्मी सर थिए, अर्को प्रकाश दाई त्यहीँ थिए। मैले भन्दै के त हो त, तर मान्छे मोडिरेटरमा कम थिए। म त्यो रुममा गएर बोलेर यो स्टक बढेको छैन, भोलिदेखि मार्केट घटे पनि यो स्टक बढ्छ है भनेर मैले भन्दै थिएँ। त्यो नामै लिएर भन्दै थिएँ हिजो चारवटा कम्पनीको त मैले।
ओहो, दाइले यो कुरा गरेको यहाँ त 50-60 वटा मेसेज आयो दाइ, कुन हो कुन हो भनेर धेरैजनाले जान्न खोज्नुभयो दाइ।
होइन, एनएलओ हो जस्तो लाग्यो।
कहाँ एनएलओ हुन्छ, म एनएलओ किन्न पाउँदैन नि त्यस्तो। एनएलओ हो, बिएनटी हो, मैले नामै भन्दैछु त, कम्पनीको नामै भन्दैछु।
होल्डिङ हो र?
ल दाजुले हिजो पनि भनेको थियो।
ओल्डिङहरू, ओल्डिङको सेयर निक्लेछ। यस्तो मान्छेहरू आउँछ त यो क्लब हाउसमा। यस्तो मान्छेहरूलाई मलाई यस्तो हान्न मन लाग्छ। मैले यस्तो मान्छेहरूलाई चाहिँ बाटोमा भेट्यो नि होइन होइन, मैले दासा झारेर होइन पकेटमा दिनु मन लाग्छ।
त्यसलाई फेरि गन्न झारेर गन्न
त्यो दा झारेर होइन,
टुडी खेलमा लगेर पुरै नाकको डाँडी भात नै
त्यो रविन्द्र लामिछाने यस्तो मान्छेहरू हो त यहाँ। यस्तो मान्छेहरूलाई क्लब हाउसमा तपाईँहरूले माथि ल्याएर बोलाउनुहुन्छ होइन, यस्तो मान्छेहरूलाई ल्याउनु नि होइन।
रविन्द्र लामिछाने होइन, नरेन्द्र लामिछाने
होइन, यस्तो मान्छेहरूलाई किन क्लब हाउसमा माथि बोलाउनुहुन्छ? यस्तो मान्छेहरू चोर फटा, यस्तो मान्छेहरू जस्तो फटा कोही पनि हुन्न सर। मैले उसलाई चिनेको छैन है, तर तपाईँहरू जस्तो मान्छे जति फटा
दाजु ती पनि पोखराकै हुन् दाजु, फेरि तपाईँकै छिमेकी हुन् दाजु ती चाहिँ।
होइन, पोखराको भए पनि मैले चिनेको भए त त्यही घर घर हानिदिन्थेँ डाँडीमा होइन।
हो दाइ, हो
दियो दियो
हो, यो दाजुले स्टक चारवटा स्टकको नाम भनेकै हो।
होइन, हाम्रो नाममा पोखराको बेचेको छ यस्तो मान्छेहरूले, यस्तो खैँचडी मान्छेहरू होइन, यस्तो खैँचडी मान्छेहरू आउने रहेछ होइन। भयो एल दरबारमा तपाईँहरूले बचाउनुहोस्, म त तल झरेँ है। भयो, म अब जति बोले बोले
माथि बसेर एल दरबारलाई बचाउनु पर्छ दाइ।
हाम्रो लागि भयो नि त बस्नु पर्यो दाइ, प्लिज दाइ।
एलेक्स दाइ रिसाउनु भयो त मार्केट घट्छ भन्ने कुरा आयो है।
अब खैँचडी अरे अरूलाई।
यदि तपाईँ तल जाने हो भने एकचोटि हाँसेर
तिमी भाइ त्यो खैँचडी भनेको खैँचडीमा त्यो गोरुको साल, त्यो गोरुको छाला हुन्छ भाइ, त्यो गोरुको छाला बजाएर बस्छ भाइ तिमी है।
दाइ बरु हामीलाई तल फालिदिनु, तपाईँ चाहिँ माथि बसेर बोल्नु है दाइ।
होइन भाइ, तिमीहरूसँग बस्नु भनेको केशव सर नबसेको कारण त्यही रहेछ, मलाई थाहा भइसक्यो भयो। तिमीहरूसँग कोही पनि बस्दैन, तिमीहरू भनेको तिमीहरू जस्तो राक्षससँग कोही पनि बस्दैन भाइ।
दाइ गल्ती भयो, माफ मेरो दाइ।
एलेक्स दाइ तपाईँ
प्लिज दाइ, तपाईँ बिना त क्लब हाउस चल्दैन दाइ, प्लिज यसो नभन्नु
तपाईँ तल जाने हो भने
मात्रै होइन है, मार्केट पनि चल्न गाह्रो हुन्छ है साथीहरू, नभुल्नु है दाइलाई।
हो ल्याक्स दाइ हो, हजुर भनेको एकदम ठुलो
सेक्टर रोटेसन दाइलाई थाहा हुन्छ है, कुन रोटेसन कहाँ अब रोटेसन हुँदैछ दाइलाई थाहा हुन्छ लगभग। अनि त्यो दाइको चाहिँ ग्रुपलाई पनि सबै कुरा थाहा हुन्छ।
यस्तो छ दाइलाई चाहिँ इन्सल्ट गर्ने, दाइलाई खुसी बनाउने काम चाहिँ नगरौँ।
दाइलाई फसाउने हो हेर्नुहोस्। अनि दाइले एउटा स्टकको नाम फुत्काउनु भयो भने ती तपाईँ हाम्रो भविष्य बन्छ है। अस्ति एनएफएस जसले हेर्नुहोस् पुरा फुत्काएर ट्याक्क टिपेर अहिलेसम्म राखेको छ, कति भयो हेर्नुहोस् त ल। 300मा किनेको चिज 2000 माथि पो छ के अरे त्यो त।
जम्मा 8 गुणा त हो नि।
त्यही त, ल हेर्नुहोस् त, अरू कुनै भएको छ? दाइले गर्दा लाटा हो, लाटा हो, त्यो जिरे खुर्सानी भनेको एनएफएस हो पनि भन्नुभएको थियो दाइले 2 दिनपछि आएर।
क्वेसन
दाइसँग बोल्नलाई हामीले आधा घन्टाको चाहिँ $20 $30 तिर्न पर्थ्यो। हेर्नुहोस् यहाँ फ्रीमा पाइरहेछौँ, त्यो हाम्रो
हो सर, हो एकदम हो सर। ल्याक्स दाइ त एकदम ल्याक्स दाइ हजुरसँग एउटा म क्वेसन सोध्न चाहन्छु।
तर एलेक्स दाइ आउँदा धेरै
ल्याक्स दाइ सुन्दै हुनुहुन्छ?
दाजुले 2 घन्टापछि बोली फेर्छन् क्या त्यो लु, हिजोको चारवटा स्टकको नाम
होइन, मैले सबै सुनिरहेको छु, तर म भाइ तिमीहरूको रुममा चाहिँ बस्न चाहन्न। I'm sorry.
ल्याक्स दाइ एउटा प्लिज दाइ, एउटा मात्र म एउटा क्वेसन सोध्छु ल दाइलाई।
एलेक्स दाइ
हस्
दाजुलाई खुसी बनाउने, दाजुलाई खुसी बनाउने माहौल हामी क्रिएट गर्छौँ दाजु। तपाईँ हाँस्नुपर्छ, मार्केट तपाईँ हाँसे पछाडि मात्रै बढ्ने हो दाजु। सो तपाईँलाई चाहिँ हामी खुसी बनाउँछौँ।
भयो गइसके गइसके भयो, अँगालजी भयो, बोलिसके।
दाइ भाग्यो है तर एउटा क्वेसन
तर भाउ खाएर
दाजुलाई भाउजू
राख्नु त बुढो हिँडिहाल्यो।
गयो बुढो।
दाजुलाई भाउजूले झाडु लिएर आए जस्तो छ हेर्नुहोस्।
ल हाम्रो विवेक सरको सुनौँ अब। ल विवेक सर बजाउनुहोस् त ल, तपाईँसँग केही उ छ भने हेर्नुहोस्, त्यही सुनौँ अब।
हो सर, सुन्नु सुन्नु ल। दाइ गएको सुनसानै हुने रहेछ यार।
ल्याक्स दाजु कता जानुभयो?
दाइले त मार्केट खायो यार, मार्केट खायो, क्लब हाउस खायो, पोखरा त खायो नि, खायो खायो, नेपाल समेत खाइसक्यो।
ब्रान्ड एम्बेसडर भइसक्नु भयो यार एलेक्स दाई पनि यार क्लब हाउसको।
हो हो।
रहे हो क्यों इतनी जल्दी मचा रहे करूं मेरा है ये नेचर, तुम अपने होश क्यों गवा रहे हो, तुम इतनी जल्दी मचा रहे हो, न्यू हाई डेली दिखा रहे हो।
फैलाउने बाँधु, छिनछिनमा हौसाउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, तिनवटा वेब र पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुहोस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युब फेसबुक क्लब हाउसका विज्ञ झ्याक्निकल खानालाई बाँधु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखान्छ तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाँधु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौ भनेर हौसिने बाँधु, कतिमा बेचौँ फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गदाने टोप लगाउन बस्ने, दुई तीन महाराज अनि महाराजको दरबार पाउँछ भन्ने, पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान हिँड्यो भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलासी गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
बस मैंने बाई होल जाना है। यति हो।
ल कहाँ हरायो मान्छे खै?
बोल्ने मान्छेलाई माथि तान्दैनन् परिवर्तन दाइ, नबोल्ने मान्छेले ठाउँ ओगटेर बसेका छन्, यस्तो छ। हेलो परिवर्तन दाई।
ल अब तपाईँको पालो आयो, हामी खाना खाँदैछौँ, खाने बेला भयो। अब म त्यही भएर तपाईँलाई खोज्दै थिएँ, कहाँ गए हाम्रा यी दाजु भनेर यहाँ खोज्दै थिएँ मैले। ल आउनुभयो तपाईँ, अब यो मोर्चा सम्हाल्नुहोस्। 9 बजे सुन्न मन भयो। हाम्रो केशव सरले चाहिँ एउटा नयाँ 22 के अरे कम्पनीका बारेमा केही जानकारी दिनुहुन्छ। ल अहिले यहाँ 9 बन्नलाई 20 मिनट बाँकी छ, 20 मिनटसम्म यता हक्का लिन सकिन्छ। ल तपाईँको अब अनुभव सुनाउनुहोस्, के गर्नुभयो, सेयर बेचे कि बेचेन, किन्यो किन्नेन, के के गरियो, करेक्सन खोज्या हो कि के हो, सब बताउनुहोस्।